किन नामकै कम्युनिस्ट पार्टीहरू नै आज विचार, व्यवहार र संस्कृतिको हिसाबले पुँजीवादी व्यवस्थाको एउटा द्वारपालको भूमिका जस्तोमा छन्। आज पुँजीवादी व्यवस्थाको रक्षा गर्ने शक्तिहरू भनेकै कम्युनिस्ट पार्टीहरू छन्। त्यो नेकपा एमालेका नाममा, त्यो नेकपा माओवादी केन्द्रका नाममा। उनीहरूले नेपाली समाजको सही समीक्षा गरेपछि मात्रै नयाँ धारा निर्माण गर्ने आधार बन्छ भन्ने हामीलाई लाग्छ। त्यो समीक्षा गर्न अहिले कुनै पनि समूहहरू तयार छैन। पुरानै पार्टीहरूलाई नै निरन्तरता दिने, त्यही संरचना र संस्कृतिभित्र नेतृत्व परिवर्तन गर्न मात्रै खोज्ने, तिनैलाई जीर्णोद्धार गर्ने, तिनैलाई पुनर्गठन गर्ने वा त्यहाँबाट विद्रोह गर्ने, तर उस्तै प्रवृत्तिलाई नयाँ नाममा निरन्तर पार्टी निर्माण गर्न सकिँदैन। नयाँ आन्दोलन वा वैकल्पिक पार्टी बनाउने भनेर दुई चारजना बैठक बसेर समिति गठन गर्ने, विशाल आमसभा वा पत्रकार सम्मेलन गरेर नयाँ पार्टी घोषणा गर्ने वा निर्वाचन आयोगमा दर्ता गरेर प्रमाणपत्र लिने, यी तरिकाबाट पनि अब नेपालमा अर्को कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी बन्दैन। त्यस्ता तरिकाहरूको धेरैले अभ्यास गरिसके। ठुलो आमसभा गरेर पार्टी पनि घोषणा पनि भएकै हो। कमिटी बनाएर घोषणा निर्माणको पनि नयाँ ढङ्ग विकास गर्नु आवश्यक हुन्छ। त्यसले स्वाभाविक हिसाबले नयाँ वैचारिक आधारसहितको नयाँ तरिका र नयाँ जनदिशाको पनि माग गर्छ। यही मान्यतालाई मूलबिन्दुमा राखेर नेपालमा नयाँ कम्युनिस्ट पार्टी निर्माण सम्बन्धमा सरोकार राख्ने केही प्रश्नहरू यहाँ यो छलफल पत्रमा उठाउन खोजिएको छ। नेपालमा 7 सालको वरपरदेखि नै विश्व पुँजीवादी व्यवस्थाको प्रभाव बढ्न थालेको थियो। 46 सालको राजनीतिक परिवर्तनले त्यसमा एकाएक तीव्रता दिएको थियो। 47 सालको संविधान अनि त्यस यताका सरकारले घोषित रूपमै नवउदारवादी अर्थनीति अँगालेसँगै निजीकरणले तीव्रता पायो। मुनाफा केन्द्रित निजी क्षेत्रको राज्य स्तरबाटै प्रवर्धन गर्न थालियो। तेस्रो मुलुकमा श्रमिकहरूको यो बिना पनि सुन्यो, निजी क्षेत्रलाई प्रवर्धन गर्नेदेखि नेपालका राज्यको स्वामित्वमा भएका सम्पूर्ण उद्योग कल कारखानाहरू निजीकरण गर्नेदेखि नेपाली श्रमजीवीहरूलाई चाहिँ विदेशमा श्रम निर्यात गर्ने काममा चाहिँ भूमिका खेलेको थियो। त्यो भनेको एउटा पुँजीवादी उत्पादन सम्बन्धमा राज्य नै हेलिएको कुरा हो। तर नेपालका कम्युनिस्ट पार्टीहरूले त्यस यताको यो कुरालाई चाहिँ धेरै अध्ययन गरेको छैनन्। बरु अर्धसामन्ती, अर्ध उपनिवेशी भनेर 6 साल सेरोफेरो जे भनेको थियो त्यही नै उनीहरूले 50को दशकभरि भने। तर त्यो 50को दशक यस्तो थियो कि तपाईँ हामीले देखेको नेपालले सन्धि सम्झौताको कुरा गर्ने भने भारतसँग सबभन्दा बढी र बाँकी आइएमएफ, वर्ल्ड ब्याङ्क अनि डब्लुमा दलहरूको बिचमा टक्राइरहेको थियो। त्यसमा अर्को शक्तिको रूपमा माओवादी राइज हुँदै थियो। त्यसपछि त्यो सङ्घर्ष नै त्रिपक्षीय हुन गएको तपाईँ हामीले देखेकै छौँ। त्यो नयाँ जनवादी व्यवस्थाको पैरवी गर्दै युद्धरत विद्रोही माओवादी पार्टी पनि आएपछि त्रिपक्षीय सङ्घर्ष सत्तामा देखिनु त्यही अन्तर्विरोधको उपज थियो। र 62-63को जनआन्दोलनपछि 2072को संविधान बन्ने समयसम्मको एक दशक नेपाली राजनीतिको ऐतिहासिक सङ्क्रमणकालको रूपमा रह्यो। 72 सालमा बनेको नयाँ संविधानले थप केही राजनीतिक अधिकारहरू जो पुँजीवादी व्यवस्थाका राजनीतिक अधिकार हुन् तिनलाई संस्थागत गर्नु बाहेक आधारभूत रूपमा पुँजीवादी व्यवस्थालाई नै बलियो बनाउने काम मात्रै गरेको हो। यो एक दशकको सङ्क्रमणकाल किन पनि नबिर्सिने इतिहास हो भने अघिल्लो दशकमा विद्रोही रहेको र नयाँ जनवादी क्रान्तिका लागि वर्ग सङ्घर्षको नेतृत्व गरेको माओवादी पार्टीको मूल हिस्सा यही अवधिमा पुँजीवादी व्यवस्थाकै नयाँ प्रतिनिधिका रूपमा रूपान्तरित हुन पुग्यो। अहिले हामी संविधानले भनेअनुसार चाहिँ समाजवाद उन्मुख व्यवस्थामा छौँ, जसलाई लोकतन्त्र भनिन्छ, जहाँ मन्त्री, प्रधानमन्त्री, सांसद सबै दलाल व्यापारीहरूले हाकाहाकी चलाइरहेको तपाईँ हामीले देखिरहेकै छौँ। यो व्यवस्था त्यस्तो छ जहाँ चुनावमा प्रतिस्पर्धा गर्ने उम्मेदवार आफूलाई जनताको सेवक वा प्रतिनिधि ठान्दैन। जुनसुकै बेला जनताले फिर्ता बोलाउँदा फिर्ता हुनुपर्छ भन्ने ठान्दैन, बरु कमाइका लागि लगानी गरिरहेको व्यापारी ठान्छ र चुनावमा चाहिँ उसले लगानी गर्छ। मन्त्रीहरू मन्त्रालयमा नै दलालसँग करोडौँको कमिसन माग्ने थलोको रूपमा मन्त्रालय परिणत गरिरहेका छन्। मन्त्री र प्रधानमन्त्री हुनेहरू आफूलाई आजीवन शासक सम्झन्छन्। शासकीय धाराका राजनीतिक पार्टीहरू नाममा कोही कम्युनिस्ट छन्, कोही समाजवादी छन् र कोही गैर कम्युनिस्ट पनि छन्, तर व्यवहारमा ती सबै एउटै व्यवस्थाका उस्तै प्रतिनिधि मात्रै हुन्। तसर्थ उनीहरू स्वार्थ मिल्दा जोसुकैले अर्को जोसुकैसँग गठबन्धन पनि गर्छन्, जोसुकैले अर्को जोसुकैसँग एकता पनि गर्छन् या विघटन पनि गर्छन्। यसका पछाडि कुनै एक दलभित्रको समस्या वा द्वन्द्व मात्रै कारक छैन, न कुनै खास नेताको प्रवृत्ति वा भूमिकाको मात्रै दोष छ। आजको पुँजीवादी विश्व व्यवस्था र नेपाली समाजको मूल अन्तर्विरोध वा संरचनागत सङ्कटको यसैको जगमा छ। त्यसको यिनीहरू त सतहका खेलाडी मात्रै हुन्। नेपाली समाजको आजको व्यवस्थागत सङ्कट वा अन्तर्विरोध हल गर्न अर्थराजनीतिक रूपान्तरण नगरी हुँदैन। त्यसो गर्नका लागि नयाँ ढङ्गको र युगानुकूल क्रान्तिकारी सङ्गठन अर्थात् सही कम्युनिस्ट पार्टी चाहिन्छ। त्यो अब यो पेपर चाहिँ मूलत कम्युनिस्ट आन्दोलन या मार्क्सवादमा विश्वास गर्ने आधारमा बसेर लेखिएको कारण हामी चाहिँ कम्युनिस्ट पार्टीले मात्रै त्यो सङ्कटको समाधान गर्छ भन्ने विश्वास गर्नेहरू भएको हुँदा मैले यहाँ जोड दिएको छु कि त्यसको लागि सही कम्युनिस्ट पार्टी चाहिन्छ। तर क्रान्तिकारी छन् कि छैनन् भन्दा त्यसरी क्रान्तिकारीहरू छन्, कार्यकर्ताका रूपमा छन्, समर्थकका रूपमा छन्, शुभेच्छुकका रूपमा छन्, या पार्टीबाट विस्थापित भएको, बहिर्गमित भएको, बाहिर परेको अवस्थामा छन्। हिजो लडेका थुप्रै योद्धाहरू आज श्रमिकका रूपमा कहीँ काम गरिरहेछन्, कहीँ चाहिँ समर्थकको रूपमा काम गरिरहेछन्, कहीँ आम जनताको रूपमा मात्रै छन्। क्रान्तिकारीहरू छन् तर क्रान्तिकारी पार्टी छैन। कम या बेसी क्रान्तिकारीपना भएका पार्टीहरू त हुने भइहाले, यो स्वाभाविक कुरा छ। हरेक समाजमा त्यो वर्ग सङ्घर्षमा त्यसका मुखार, त्यसको अभिव्यक्ति चाहिँ कुनै न कुनै समूहबाट, शक्तिबाट हुन्छ। त्यस्तो शक्तिहरू छँदैछन् भनेर छन्, तर तिनी सही ढङ्गले यो अहिलेको सङ्कटलाई समाधान गर्ने ठाउँमा चाहिँ छैनन्। त्यसो हो भने आजका क्रान्तिकारीहरूले त्यस प्रकारको नयाँ आन्दोलन र नयाँ निर्माण, नयाँ पार्टी निर्माणमा जुट्नुपर्छ कि पर्दैन त भन्ने कुरा यहाँ अब मैले चारवटा, पाँचवटा, पाँच सातवटा प्रश्नहरू तपाईँहरू बिच राख्छु। त्यो प्रश्नहरूको सेरोफेरोका जवाफ नखोजिकन चाहिँ फेरि नयाँ पार्टी बन्दैन भन्ने हामीलाई लाग्छ। पहिलो प्रश्न हो, नेपालमा के पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेको हो? यो प्रश्नका आफ्ना आफ्ना रेडिमेड उत्तरहरू चाहिँ छन् सबैका। अहिलेको नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, यिनीहरूले चाहिँ नेपालमा पुँजीवादी जनवादी क्रान्ति भइसक्यो अथवा त्यसका मुख्य कार्यभार पुरा भइसके, अब समाजवादी क्रान्तिको लागि तयारी गर्ने हो भनेर भन्छन्। के त्यस्तै हो त? हामी आज यस बारेमा छलफल गर्छौँ। यदि त्यस्तै हो नै भने के अब यो अहिले जसरी जुन तरिकाबाट उहाँले समाजवादको आधार तयार गरिराख्नु भएको छ, सरकारमा जाने, संसदमा जाने, नियुक्ति खाने, मन्त्री हुने, प्रधानमन्त्री हुने, दलाल व्यापारीहरूबाट सहयोग लिने गरेर जे जे काम गर्नुभएको छ, के त्यसरी नै अब समाजवादी क्रान्तिको आधार तयार हुन्छ? दोस्रो प्रश्न, के कम्युनिस्टहरूले हो भन्ने पार्टी समूहहरू पनि नेपाली समाजमा अहिले विद्यमान छन्। खास गरी नेकपा मसाल र नेकपा क्रान्तिकारी माओवादीले आधारभूत रूपमा भन्ने गरेको के छ भने नेपाली समाज अहिले पनि अर्धसामन्ती छ, अर्ध औपनिवेशिक छ र अब नेपालमा त्यसकारण क्रान्तिको चरित्र भनेको नयाँ जनवादी नै हुन्छ। त्यो दीर्घकालीन जनयुद्धको क्रान्तिकारी माओवादीले कम, तर नेकपा मसालले अहिले पनि आफ्नो डकुमेन्टमा दीर्घकालीन जनयुद्धको तरिकाबाट नै नेपालमा नयाँ जनवादी क्रान्ति हुन्छ, किनभने नेपाली समाज अर्धसामन्ती अर्ध औपनिवेशिक छ भनेर संश्लेषण गरेको छ। के त्यस्तै हो त? यदि त्यस्तो हुनलाई नेपाली समाज अर्धसामन्ती अर्ध औपनिवेशिक हुनुपर्छ। हामीलाई लाग्छ कि नेपाली समाज आज पनि पुष्पलालले संश्लेषण गरेको 6 सालको सेरोफेरोमा या माओ सेतुङले आजभन्दा झन्डै 70-80 वर्ष, झन्डै 100 वर्ष अगाडि चीनमा संश्लेषण गरेको ठाउँमा नेपाली समाज छैन। नेपाली।